हातबाट पनि, किन भन्दाखेरि यो देखाउनको लागि आफूसँग जे छ त्यही देखाउनु पऱ्यो नि त होइन। सबैभन्दा पहिला दोकानमा जान्छु, त्यसपछि हस्पिटल गएर मेरो बुढीलाई हस्पिटल छोडेर त्यसपछि म होटेल जान्छु। टाइम पनि भइसक्यो क्या, 10 बजिसक्यो, 1 घन्टा मात्रै छ। भ्लग बनाउँदा बनाउँदै टाइम सकिन्छ। Welcome back to my new vlog। सबैजनालाई स्वागत छ आजको मेरो नयाँ भ्लगमा। आज चाहिँ म दोकान जाँदैछु अहिले, अनि हामी चाहिँ हस्पिटलमा पनि जानु छ, अनि मलाई होटल जाने टाइम पनि भइसक्यो। अब चाहिँ म यहाँ सबैभन्दा पहिला दोकानमा जान्छु, त्यसपछि हस्पिटल गएर मेरो बुढीलाई हस्पिटल छोडेर त्यसपछि म होटल जान्छु। सबैभन्दा पहिला म एकचोटि दोकानमा जान्छु, अनि त्यसपछि फेरि दोकानबाट आएर अनि रेडी भएर हस्पिटल मेरो बुढीलाई चाहिँ अनि हस्पिटल पठाउँछु। त्यसपछि फेरि म अनि होटल जान्छु। होटल पनि अब टाइम पनि भइसक्यो क्या, 10 बजिसक्यो, 1 घन्टा मात्रै छ। भ्लग बनाउँदा बनाउँदै टाइम सकिन्छ। हामी चाहिँ अब म पहिला दोकानमा जान्छु, त्यसपछि हस्पिटल। म चाहिँ अहिले दोकान जाँदैछु, त्यसपछि फेरि म अब सामान ल्याउन 20 रुपियाँ लगेर। अनि मैले के सामान ल्याउँछु भन्दाखेरि दोकानमा पुग्दैछु। अनि मैले तपाईँलाई यहाँको भ्लग पनि हालेको थिएँ, अनि यो साइडको भ्लग हालेको थिएँ, कस्तो लागेको थियो कमेन्ट गरिदिनु होला। अनि चाहिँ अगाडिबाट गाडी आउँदैछ क्या यो साइडबाट, अनि चाहिँ मैले यो साइडमा जानुपर्ने हुन्छ, गाडी कर लाग्छ त। मैले चाहिँ 20 रुपियाँ लगेर गएको थिएँ, अनि यसलाई चाहिँ 25 रुपियाँ पऱ्यो, अनि 5 रुपियाँ दिनु बाँकी नै छ। अहिले चाहिँ मेरो बुढीको हातमा पठाउँछु म 5 रुपियाँ। मैले लगेर गएन कि, मलाई लाग्यो 12-13 रुपियाँमा मिल्छ होला, अनि गाली नगर्नु होला है, यस्तो भ्लग हाल्यो भनेर। सो म चाहिँ अब दोकानबाट जाँदैछु। आज चाहिँ खानेकुरा केही लगिनँ मेरो बुढीलाई, नत्र त लग्नु पर्ने हुन्छ क्या, किन भन्दाखेरि अब ऊ बाहिरको धेरै मन पराउँछ नि त, त्यही भएर चाहिँ मैले लग्नै पर्ने हुन्छ जसरी भए पनि। मेरो रुमको अगाडि नै गेट लगाएको छ कि अब गणपतिको, अनि चाहिँ यहाँ अगाडि नै यहाँनिर छ गेट। अनि चाहिँ यो मेरो रुम हो। अनि चाहिँ म अहिले दोकान गएर आएँ भर्खर, अनि अब जाने हो हामी सिधै हस्पिटलमा। अनि चाहिँ म रेडी हुन्छु एकछिनमा, अब टक्क यो दारी सारी मिलाएर रेडी हुन्छु म। सो फाइनली हामी चाहिँ अब रेडी भएर जाँदैछौँ। म चाहिँ होटलमा जाँदैछु, अनि मेरो बुढी चाहिँ हस्पिटलमा जाँदैछ। अब चाहिँ म चाहिँ रेडी हुँदैछु, अनि मेरो बुढी पनि रेडी हुँदैछ क्या अहिले उता चाहिँ, अनि म चाहिँ यता रेडी हुँदैछु। हामी चल्ते आगे। फाइनली हामी चाहिँ रेडी भएर जाँदैछौँ। अनि एक हातमा स्ट्यान्ड, आज धेरै दिनपछि भ्लग बनाएको, अनि स्ट्यान्डबाट भ्लग बनाऊँ भनेको, स्ट्यान्डबाट पनि भ्लग बनाएको छु, अनि हातबाट पनि, किन भन्दाखेरि यो देखाउनको लागि आफूसँग जे छ त्यही देखाउनु पऱ्यो नि त होइन। अनि यो देखाउनको लागि भ्लग बनाएको हातबाट। अनि चाहिँ हामी रेडी भएर जाँदैछौँ। यहाँ चाहिँ म्याडम रेडी हुँदै हुनुहुन्छ। कस्तो लाग्यो यहाँ चाहिँ हाम्रो म्याडम, कमेन्ट गरिदिनु पुरा। सो हामी चाहिँ अब निस्किँदैछौँ।
म्याडमको चाहिँ एक चाहिँ कुर्ता यस्तो छ, एक चाहिँ कुर्ता यस्तो छ।
वाह, हामी चाहिँ जाँदैछौँ अब यहाँबाट हस्पिटल सिधा डाइरेक्ट।